किन उहाँको बारेमा त हाँस्नु पनि, हाँस्नु पनि।
सुदन गुरुङ हजुर नै त्यो उहाँको त्यो होइन, उहाँहरूको एटिट्युड हेर्दा मलाई साँच्चैको हाँस उठ्छ कि। त्यो हुन्छ नि, भनिदिउँ ल, गरिदिउँ ल, ल कोहीले छोड्दिनँ म, त्यो हुन्छ नि। त्यो लाइक लाइक कस्तो भनेपछि हुन त मान्छेको आचरण हो होइन। मलाई डर चाहिँ कहाँनिर लाग्छ भने, डर चाहिँ कहाँनिर लाग्छ भनेपछि विशेष गरी हाम्रो के अरे एउटा संस्कृति छ कि हाम्रो ऱ्याप ब्याटलहरूमा होइन, एउटा खालको जस्तै हाम्रो बालेनजीहरूको जस्तो उहाँहरूले चाहिँ अब यस्तो गाँजा साँजाहरूलाई चाहिँ उसमा एकदम शिवजीको प्रसादको रूपमा ग्रहण गर्नुहुन्छ कि होइन। तर त्यो चिजहरूले गर्दाखेरि, उहाँहरूको त्यो चिजले गर्दाखेरि बालबच्चाहरू चाहिँ त्यतापट्टि चाहिँ ए गाँजा त सही हुँदो रहेछ नि भन्नेतिर इन्फ्लुएन्स भइरहेको छ कि दाइ। एउटा कुरा चाहिँ आचरण हुन्छ नि दाइ, जस्तै तपाईँले बोलेको कुरा मात्रै होइन, तपाईँको आचरणसँग पनि मान्छे इन्सपायर हुन्छ कि दाइ होइन। सो मलाई चाहिँ विश्वास लाग्दैन मलाई उहाँको चाहिँ।
त्यही त उहाँको एउटा यो जेनजी आन्दोलन पछाडि जब सरकार बन्यो या बन्ने क्रममा थियो, रिपोर्टर्स क्लबमा उहाँले स्पिच दिनुभएको थियो।
हजुर हजुर हजुर
अनि उहाँले भन्नुहुन्थ्यो क्या, जसले हाम्रा भाइ बहिनीलाई ताकी ताकी गोली हानेको छ, म पनि तिनीहरूलाई जहाँ पानी मुनि गए पनि म खोजेर निकाल्छु, म खोजी खोजी निकाल्छु भन्नुहुन्थ्यो।
हजुर हजुर।
आफै हराउनु भयो।
त्यही त मैले भन्छु, मैले भनेकै त्यही हो। अब के हो कस्तो भनेपछि यहाँनिर चाहिँ हाम्रो चाहिँ बाहिर चाहिँ मलाई कम्प्युटर जस्तो लाग्छ कि जे जे कुराहरू सेट गरेँ नि, जुन जुन प्रोग्रामहरू सेट गर्यो ठ्याक्कै त्यो प्रोग्राम चाहिँ वान बाई वान टक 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 दिन्छ कि।
अहिले फोन गर्दा फोन उठाउनुहुन्न।
बाँकी प्रोग्राम त सेट हुनको लागि त आफ्नो बुद्धि विवेकहरू हुनु पऱ्यो, स्टडी गर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि अब त्यो धेरै आरोप पनि नलगाउँ, इमेच्योर अनि के भन्ने त्यसलाई, के भन्छ त्यसलाई दाइ, लाइक इनोसेन्ट भन्नु पऱ्यो नि त, इनोसेन्ट बेवकुफ पनि
त्यही त अब जस्तै बेवकुफ नि,
बेवकुफ पनि। अनि एउटा कुरा चाहिँ संविधान भन्ने कुरालाई एउटा बोल्ने तरिका हेर्नु न, के गर्नु संविधान फालिदिउँ फालिदिउँ क्या हो, ह्याङ भइरहेछ। लाइक देश चलाउने कुरा छ क्या, देश कस्तो स्थितिबाट गुज्रिरहेको छ कि, कति आमाहरूको काख रित्तिरहेको छ कि मान्छेलाई न एक एकजना मार्छु ल भनिरहेछ होइन। सो सेन्सिटिभ हुँ होइन। यो मात्र जस्तै तपाईँलाई दुःख परिरहेको छ भने म तपाईँको बारेमा बोलेर तपाईँको सिम्पाथी लिने होइन कि, तपाईँको महान बन्ने होइन कि, म चाहिँ तपाईँलाई चाहिँ साँच्चीकै कसरी न्याय गर्न सकिन्छ त भन्ने बारेमा मैले अध्ययन गर्नतिर लाग्नु पऱ्यो नि होइन र।
त्यही त उहाँले अस्ति गृहमन्त्रीको राजीनामा माग्नुभयो होइन, निकोलस भूषाललाई समातेर लगिसकेपछि।
हजुर अँ अँ हजुर हजुर
अनि मैले बारम्बार फोन गरेँ क्या उहाँलाई ल्याएर उहाँको कुरा राख्नु पऱ्यो भनेर चाहिँ बोलाउनलाई मैले बारम्बार फोन गरेँ।
हजुर हजुर
मैले लगभग 100वटा कल गरेँ होला, उहाँले उठाउनु भएन।
हजुर हजुर
अन्त्यमा वाट्सएपमा मेसेजमा भन्नुहोस् भन्नुभयो उहाँले।
हजुर हजुर हजुर
त्यही वाट्सएपमै मैले कल गरेँ, त्यो पछाडि बल्ल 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 उठाउनु भयो। अनि तपाईँमाथि त्यत्रो आशा भरोसा थियो होइन, एक प्रकारको यत्रो आन्दोलन भयो, एटलिस्ट नेताहरूले त फोन त उठाउँथे कम्तीमा, कुरा त सुन्थे।
हजुर हजुर हजुर
तपाईँ त कुरै सुन्नुहुन्न, फोनै उठाउनुहुन्न, यसरी पनि नेता हुन्छ भनेर मैले उहाँलाई भनेको थिएँ।
हजुर हजुर हजुर
6000 मान्छेको फोन आउँछ दिनमा, कति उठाएको छ, यसरी हुन्छ त? तपाईँ त देश बनाउन आएको मान्छे, सबको फोन उठाउनुपर्छ, सबको जसको समस्या छ समाधान गर्नुपर्छ तपाईँहरूले।
एक्ज्याक्टली दाइ, हजुर एक्ज्याक्टली। अब यही विषयलाई जोडेर हामी हाम्रो हिरोको पनि कुरा गरिहालौँ दाइ। जनगुनासो, हाम्रो काठमाडौँको मेयरको जनगुनासो पनि त्यही हो दाइ। फोन उठ्दैन, उहाँले चाहिँ अलिकति सिंहम पारेर चाहिँ देखाइदिनु, टक टक वरिपरि नगरपालिकाको प्रहरी राखेर टक टक हिरो कालो चस्मा लाएर सिंहम टाइपले टक आयो होइन। त्यसपछि एउटा जनगुनासो सुन्नु पर्यो, जनताको समस्याहरू सुन्नु पर्यो होइन। कस्तो भनेपछि मैले के देखेँ भनेपछि एउटा प्रोग्राम चाहिँ सेट गर्ने होइन, जस्तै ल हामी यो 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 गऱ्यो भनेपछि जस्ट त्यो अटेन्सन ग्र्याब गर्न सकिन्छ भनेर टक टक गऱ्यो। हामीले चाहिँ हामीलाई चाहिँ लाग्यो ए उनीहरूले स्टडी गरेको छ यो विषयमा, जस्तै स्ट्रक्चर इन्जिनियर भनेर विश्वास गरे हो खास बालेनजीलाई, हामीले पनि गरे हो, हामीले सपोर्ट गरे हो होइन। मैले नै भने हो खास कुलमान घिसिङ बालेनहरूको पार्टी भयो भने म चाहिँ सदस्यता लिन्छु भने मैले भने हो खासमा। तर उहाँहरूको चाहिँ अहिले त्यो चिजहरू सक्यो कि उहाँले जे जे प्रोग्रामिङहरू गर्नुभएको थियो त्यो चिजहरू सक्यो कि अब नयाँ प्रोग्रामिङ गर्दै हुनुहुन्छ होला कम्प्युटरमा, केही अब नयाँ के आउँछ त अब होइन। जस्तै कति मेगा हामीले त विकासै हुन्छ भनेर मेयर बनाएको हो नि त। काठमाडौँको फोहोरले यति मेगावाटको बिजुली आउँछ, हामीले बसलाई हामीले एप्स मार्फत यो यो गर्न सकिन्छ, यसरी ट्र्याक गर्न सकिन्छ, हाम्रो काठमाडौँको स्ट्रक्चर अनुसार गाडी हामीले यसरी यसरी गर्न सकिन्छ भन्दाखेरि त वाउ भनेर नै मान्या हो। तर एट the and फ्लोरमा त त्यो देखिएन होइन, यति अरबको बजेटले हामी यो खालको गर्न सक्छौँ भन्दाखेरि त त्यो चाहिँ के रहेछ भने टक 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 ठ्याक्कै प्रोग्रामिङ गर्ने नि। सो कम।